एउटा रुख काट्नु पर्यो भने त्यो पन्छाउने भन्छ नि, पर्साउने, पर्साई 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 5 वर्ष पर्साएपछि त्यसपछि रुख त्यो काट्नै पर्छ, फेरि त्यो काटिन्छ। त्यो 5 वर्षपछि त्यो रुख काटिन्छ। 5 वर्षसम्म त्यो ठेकदार कहाँ पुग्छन्, त्यसपछि त्यो पैसा कता पुग्छ भद्रगोल। यस्तो तालले देश बन्छ? बन्दैन। यो मेरो अनुभव। त्यो भएको हुनाले अबको लिडरसिपले कार्यान्वयन गर्ने, यस्ता ऐनलाई खारेज गर्ने, तत्काल काम गर्ने, काम नगर्नेलाई कारवाही गर्ने, हैन? म आएर करिब 250वटा ठेक्का तोडिदिएँ मैले। अबको नेतृत्व सही नेतृत्वहरू आउनुपर्छ, सही व्यक्तिहरूको चुन्नुपर्छ। त्यसको लागि अब पालो आएको छ जनताको, आम नेपाली जनताले अब सही पार्टी, सही व्यक्ति चुन्नुहोस्, सही बेला, सही व्यक्ति, सही समय। साँच्चीकै अब देश उज्यालो हुनेछ। अब्बल व्यक्तिहरूलाई छनौट गर्नुपर्छ। मेरिटोक्रेसी मात्रै भनेर पनि हुँदैन, केही अब्बल व्यक्तिहरूलाई चाहिँ केही इन्क्लुजन पनि गर्नुपर्छ। इन्क्लुसिभ मेरिटोक्रेसी, सही व्यक्तिहरूको इन्क्लुजन सहितको मेरिटोक्रेसी एक आजको आवश्यकता हो। कार्यान्वयन पक्षमा यो आवश्यकता हो। देश बन्छ, देश बन्दैन भन्ने होइन। यो देश नेपाल देश सिङ्गापुर होइन, नेपालै बन्छ, यति राम्रो बन्छ, संसारभरिको मान्छेले नेपाल बनाउँछ, नेपाल आउनुपर्छ, नेपाल देश यस्तो बनेछ भनेर यहाँ नेपालमा सबै ठाउँबाट नेपाली नेपाल देश चिनेर नेपाल आउँछन् भन्ने मलाई लाग्छ। म यहाँहरूलाई धेरै बोलेँ। आजको यो फोरम दिनुभएकोमा उज्यालो नेपाल पार्टीलाई हार्दिक हार्दिक धन्यवाद। यहाँहरूलाई हार्दिक शुभकामना। यो उज्यालो नेपालले अँध्यारोबाट उज्यालो, अँध्यारोबाट उज्यालो, अँध्यारो धेरै ठाउँमा छन्, धेरै सेक्टरमा अँध्यारो छन्। यो उज्यालो नेपाल भनेकै एउटा सिद्धान्त हो भन्छु म। उज्यालो के को उज्यालो? गरिबीलाई हटाउने उज्यालो, देशलाई समृद्ध बनाउने उज्यालो, सामाजिक न्यायको उज्यालो, सबै क्षेत्रको उज्यालो। उज्यालो ल्यायो भने देश समृद्ध हुन्छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद, बधाई छ सबै।